खबर विस्तारमा। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस। हरेक वर्ष फेब्रुअरी 21 तारिकलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसका रूपमा मनाउने गरिन्छ। यो दिवसको माध्यमबाट विश्वका विभिन्न भाषा तथा संस्कृतिको विविधतालाई स्वीकार गरी बहुभाषा र बहुसंस्कृतिलाई संरक्षणको प्रयास गरिएको छ। दिवसको अवसरमा नेपालमा पनि भाषिक जागरुकता, सांस्कृतिक विविधता र बहुभाषावाद प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बहुभाषिक देश नेपालमा 2078को जनगणना अनुसार 124 भन्दा धेरै मातृभाषाहरू बोलिन्छन्। राष्ट्रिय मातृभाषा दिवस मनाउन गरेको प्रस्तावलाई संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले अनुमोदन गरेसँगै यो दिवस विश्वका विभिन्न देशमा मनाउन थालिएको हो। निर्वाचन आयोगको निर्देशनअनुसार 41 राजनीतिक दलले घोषणापत्र सार्वजनिक गरी आयोगमा बुझाएका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 57 र निर्वाचन आचार संहिताको दफा 37मा दल तथा उम्मेद्वारले घोषणापत्र सार्वजनिक गरी आयोग तथा सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्ने व्यवस्था छ। समानुपातिकतर्फ 57 निर्वाचन चिन्ह मार्फत 63 दलले सहभागिता जनाएका र तीमध्ये 41 दलले घोषणापत्र बुझाइसकेको तथा अझै 22 दलले नबुझाएको सहायक प्रवक्ता सीता पुन श्रेष्ठले बताउनु भएको छ। सहायक प्रवक्ता पुनका अनुसार प्रत्यक्षतर्फ 63 दलका 3406 उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचन नजिकै जाँदा बढेको राजनीतिक चहलपहलसँगै सीमापार व्यापारमा पनि उछाल आएको छ। निर्वाचनको तयारीले आयात निर्यात गुल्जार बनाउँदा चालु आर्थिक वर्षको 7 महिनामा 12 खर्ब 91 अर्ब 63 करोडको वैदेशिक व्यापार भएको छ। सो अवधिमा 11 खर्ब 23 अर्ब 48 करोडको आयात हुँदा निर्यात भने 1 खर्ब 68 अर्ब 14 करोडको मात्र छ। आसन्न निर्वाचनका लागि मैदानमा उत्रिएका प्रमुख राजनीतिक दलहरूले घोषणापत्रमा राष्ट्रिय हित, स्वाधीनता र सन्तुलित कूटनीतिको प्रतिबद्धता दोहोर्याएका छन्। राष्ट्रिय हितमा आधारित विदेश नीतिमा जोड दिए पनि परराष्ट्र मन्त्रालयको संस्थागत सुदृढीकरण, कूटनीतिक आचार संहिताको कडाइका लगायतका संवेदनशील विषयमा अधिकांश दल मौन छन्। रासोपा सभापति रवि लामिछानेले 21 फागुनको चुनावबाट भाग्य र भविष्यको फेर्नुपर्ने बताउनु भएको छ। विभिन्न राजनीतिक दलहरूले 35 वर्षसम्म जनतालाई धोका दिएपछि जनता रिसाएको उहाँको भनाइ छ। रासोपाले शुक्रबार दाङको घोराहीमा आयोजना गरेको चुनावी आमसभामा सभापति लामिछानेले भन्नुभयो, हिजो तपाईँहरूले नै यो देश बनाउनुहुन्छ कि भनेर आश गरेर बसेका मान्छे थिए। तपाईँहरूले जनतालाई धोका दिनुभयो, धोका दिनुभयो, ल ठिकै छ, तर बच्चालाई गोली ठोकेर मार्नुभयो, आमाको कोख रित्याउनु भयो, त्यसकारण जनता रिसाएका छन्। जनता रिसाएको बेला हो यो, लामिछानेले भन्नुभयो। माउन्टेन खबरमा जुम्लामा फागुन 21को निर्वाचन शान्त, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्ने तयारी, निर्वाचनको सम्पूर्ण तयारी अन्तिम चरणमा लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।